नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल पुस महिना 10 गते बिहिबार, तदनुसार डिसेम्बर महिनाको 25 तारिक सन् 2025, नेपाल सम्बत 1146 पोहेलाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी राम संवत्सर, पौष शुक्ल पक्षको आज पञ्चमी तिथि 10:50 सम्म पञ्चमी तिथि, त्यसपछि दिनभरि षष्ठी तिथि रहनेछ। शतभिषा नक्षत्र, वणिज योग, कौलव कर्ण, आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 6:54 रहेको छ भने सूर्यास्त साँझ 5:14 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज रहेको छ आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे वस्त्रको रङ लगाएर काम गर्नु शुभ मानिन्छ आजको लागि भने आज पहेँलो रङ पनि आजको लागि अति उत्तम। तुला र कुम्भ राशिको लागि आज घातबार रहन गएको छ। तुला र कुम्भ राशिले आज सवारी साधन नकिन्नु होला। अरूको लागि भने आजको दिन उत्तम राम्रो दिन रहन गएको छ। आजको दिन विशेष गरेर आज कुनै पनि काम गर्दा दही खाएर काम गर्ने दिन हो आज। आजको लागि दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम श्री गुरु चरण कमलेभ्यो नमः। आजको लागि शरीरमा तेल लगाउनको लागि अशुभ मानिन्छ भने नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने राम्रो। भगवानलाई नैवेद्यको रूपमा मिष्टान्नहरू भोग लगाउनु अति उत्तम मानिन्छ आजको लागि। र आज विशेष गरेर आजको दिनलाई विशेष गरेर पञ्चक चलिरहेको छ। पञ्चकको बेला हो यो। पञ्चकको समयमा कसैको देहावसान मरण भयो भने पञ्चकको शान्ति गर्नुपर्ने हुन्छ र पञ्चकको बेलामा दक्षिण दिशा साइड सरेर नजानुहोला, घर सराई गरेर नजानुहोला। र पञ्चकको समयमा काठका चिजहरू पनि, फर्निचरहरू, काठको चिजहरू, कुनै पनि काठहरू नल्याउनु घरभित्र भनिएको छ। यसले अशुभ निम्ति आउँछ भन्ने कुरो शास्त्रमा उल्लेख गरिएको छ। अब आजको लागि कुनै पनि भगवानलाई विशेष गरेर आज पहेँला फुलहरूले पूजा गर्नु अति उत्तम आजको दिन रहन गएको छ। पहेँला फुल र निला फुल, विष्णुक्रान्त आदिले पूजा गर्नु अति सुन्दर शुभ फल प्राप्ति हुन्छ। आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि राहुकाललाई छोडेर काम गर्नुहोला। राहुकाल आज 1:21 देखि 2:39 सम्म राहुकाल रहनेछ। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 6:51 देखि 8:09 सम्म शुभ बेला, 8:10 देखि 9:27 सम्म रोग बेला, 9:28 देखि 10:45 सम्म उद्वेग बेला, 10:46 देखि 12:03 सम्म चर बेला, 12:04 देखि 1:21 सम्म लाभ बेला, 1:22 देखि 2:39 सम्म अमृत बेला, 2:40 देखि 3:57 सम्म काल बेला, 3:58 देखि 5:15 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। उमा उषा च वैदेही रमा गंगेति पञ्चमं प्रातरेव पठेन्नित्यं सौभाग्यं वर्धते सदा। जसले बिहानै बिहान यी पाँचवटा देवीहरूलाई जसले सम्झिनुहुन्छ भने अखण्ड सौभाग्य प्राप्ति हुन्छ भनिएको छ पद्म पुराणको वाक्य। अब यहाँ विशेष गरेर कसलाई सम्झिने, सम्झिँदा मात्रै हुन्छ। बिहान उठेर श्लोकमा नअल्मलिनु होला। श्लोक हजुरलाई आयो भने राम्रो, आएन भने पनि अल्झिनु पर्दैन। मात्रै यति सम्झिनु, उमालाई सम्झिनु, उषालाई सम्झिनु, सीतालाई सम्झिनु, रमालाई सम्झिनु, र त्यस्तै गङ्गालाई सम्झिनुभयो भने, यिनी पाँचवटालाई सम्झिनुभयो भने अखण्ड सौभाग्य प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको ग्रह तपाईको लागि पनि ग्रह राम्रा देखिएका छन्। आज आफूले गरेका प्रयास सफल हुने खालको दिन हो। आज उत्साह र उमङ्ग बढ्ने खालको समय चलिरहेको छ। गर्दै आएका काम व्यवसायबाट पनि उच्च सफलता हात पर्ने देखिन्छ। नयाँ नयाँ काम बन्ने खालको समय चलिरहेको छ। त्यस्तै काम पनि राम्रो गर्दै जानु, सफलता पनि हात पर्दै पर्दै जानेछ। प्रयत्न गर्दा आजको दिन तपाईँ लक्ष्यमा पुग्ने खालको समय हो भने आज नयाँ नयाँ काममा सफलताको योग बनिरहेको छ। कतैबाट शुभ समाचार आउने अवसर पनि जुटिरहेको छ। मन खुसियालीले भुरुङ्ग हुने, आजको दिनमा गरेका कामको राम्रो प्रतिफल आउने र आज चौतर्फी तपाईँको लागि आज राम्रै राम्रो अवसरले साथ दिने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम कुलदेवताभ्यो नमः। शुभ देवता कुलदेवता, शुभ अङ्क 2, सफलताको सूत्र। मेहनत कहिल्यै खेर जाँदैन, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि,
ग्रहस्थिति राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि मनोबल पनि राम्रो भएर आउने खालको समय देखिन्छ। आजका दैनिक ग्रह स्थितिले तपाईँलाई आज उच्च पदमा लिएर जाने र आजको दिन तपाईँको लागि भौतिक सुख सुविधाहरू पनि बढेर आउने, आज शरीरमा फुर्ती जागेर आउनेछ भने बोली वचनमा पनि आज निकै मिठासपन देखिएको छ। गर्दै आएका दैनिक काम कारोबार होस् अथवा जागिर होस् अथवा विदेशको बसाइ होस्, तपाईँको लागि निकै राम्रो छ। जस्तै अप्ठ्यारा परिस्थितिलाई पनि आज सजिलैसँग पार लगाउने र आजको दिन तपाईँका टाढिएका आफन्तहरू पनि तपाईँसँग नजिक आउने, काम गर्नमा पनि तपाईँलाई आज फुर्ती जागेर आउनेछ, जस कारणले जोस जाँगर हिम्मत पनि बढ्ने। प्रतिस्पर्धीहरू त तपाईँको पछि पर्नेछन् आजको दिन। आज तपाईँको सानो प्रयास पनि तपाईँको लागि महत्त्वपूर्ण भूमिका हुने र ठुलो काम बन्ने समय देखिएको छ। आज तपाईँलाई विभिन्न अवसरले साथ दिँदै जानेछ। आजको लागि शुभ मन्त्र ओम वैष्णव्यै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। जीवनमा सफलता पाउनलाई सर्वप्रथम आफ्नो मनलाई जित्नु पर्दछ।
मिथुन राशि,
को लागि राम्रा ग्रहहरू चलिरहेका छन्। मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको समय हो आजको दिन। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले धर्म कर्ममा पनि गहिरो रुचि जागेर आउने र समाजमा तपाईँको छुट्टै पहिचान हुने, भाग्यले साथ दिँदै जाने, गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। आज गरेका कामले दीर्घकालसम्म तपाईँलाई फाइदा पुग्ने खालको समय हो। आज तपाईँको तार्किक क्षमता देखेर सबै व्यक्ति तपाईँप्रति प्रभावित हुनेछन् र घर परिवारमा खुसियाली छाउने, आफूले सोचेका काममा राम्रो तरक्की र फड्को मार्न तपाईँ सफल हुनुहुनेछ। हल्का धैर्य गर्दै अगाडि बढ्नुहोस्, तपाईँको दिन सुन्दर रहनेछ। आजको लागि शुभ मन्त्र ओम सुदर्शन चक्र राजाय नमः। शुभ देवता सुदर्शन भगवान विष्णु, शुभ अङ्क 1, सफलताको सूत्र। आज राम्रो भएन भनेर गलत बाटो नहिँड्नुहोस्, भोलि तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि,
तपाईँका ग्रह गोचरहरू शनि ग्रह, राहु ग्रह, केतु ग्रह प्रतिकूल अवस्थामा गुज्रेको दिन हो आज, जस कारणले गर्दा तपाईँका कामहरू अलमल गराउने, आलस्यता बढाउने खालको समय देखिन्छ। शरीरमा पनि कतै कतै कुनै कष्ट हुन सक्ने सङ्केत देखिरहेको छ। व्यर्थको काममा समय खेर जाने आज देखिन्छ। अचानक धन पनि कता हो कता खर्च हुने, घरमा सह नहुने, जसलाई राम्रो गर्यो त्यसैबाट अलिकति मनमुटाव हुने खालको दैनिक ग्रह स्थितिले आज तपाईँलाई उल्टो असर देखाइरहेको छ। आज जति नै मेहनत गर्दा पनि अलिकति आफूलाई भने जस्तो देखिएको छैन। समस्याहरू निकै मेहनत गरे मात्रै केही मात्रामा टर्ने देखिएको हुनाले आफ्नो लगनशील भएर अगाडि बढ्नुहोला। कार्यमा व्यवसायमा मन्दता आउनु पनि आज स्वाभाविकै देखिएको छ। कसै कसैलाई काम ढिला सुस्ती हुने, कसैको काममा अलिकति भने जस्तो नहुने, कसै कसैलाई अनेक प्रकारका केही न केही बाध्यात्मक परिस्थिति आउन सक्ने सम्भावना बढेको दिन तपाईँको देखिएको छ।
आज निकै काममा दौडधुप पनि अधिक गर्नुपर्ने तर फाइदा कम हुने खालको समय हो। आजको दिन तपाईँले आफूले आशा गरेका काममा जे जस्तो छ त्यसैमा व्यस्त हुनुहोस्, त्यसैमा सन्तोष गर्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम चक्र राजाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 8, सफलताको सूत्र। ड्युटी गर्दा थकाइ लाग्छ, रोकिन मन लाग्छ, तर जिम्मेवारीले भन्छ हार नमान्नुहोस्, तपाईँ गन्तव्यमा पुग्न अझै टाढा छ, मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
सिंह राशि,
दैनिक ग्रह गोचर तपाईँको लागि आज राम्रो ग्रह चलिरहेको छ। आज अध्ययन अध्यापन कार्यमा विशेष सफलताको योग देखिन्छ भने आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो हुनाले खर्च पनि सही ठाउँमा हुने र लाभ पनि आज राम्रो हुने देखिन्छ। सरकारी नोकरीमा होस् अथवा तपाईँले गर्दै आएका व्यवसायबाट होस् तपाईँलाई विशेष लाभ मिल्ने खालको समय छ। आजका ग्रह गोचर तपाईँको लागि भनी यस्तो राम्रो देखिएको छ। तपाईँ हरेक काममा आज आत्मविश्वासका साथमा अगाडि बढ्दा तपाईँलाई राम्रो तरक्की उन्नति हुने खालको समय देखिन्छ। आज तपाईँलाई धर्म कर्ममा पनि रुचि जाने, जाग्दै जाने, गरेका काममा पनि राम्रो लाभ मिल्ने खालको समय छ र समय राम्रो हुँदा तपाईँलाई आज पशुपालन कृषि क्षेत्रबाट पनि राम्रो आय आर्जन हुने सकिनेछ। आर्थिक पक्ष तपाईँको लागि धेरै राम्रो उत्तम दिन आज तपाईँको देखिएको छ। आज माया प्रेमको सम्बन्धमा पनि आजको दिन तपाईँको लागि भने यस्ता राम्रा ग्रहहरू छन्। खुसियालीपूर्ण दिन हो आजको दिन। आज व्यवहारमा कुशलताले तपाईँ आज सबैसँग राम्रो व्यवहारिक बन्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा मधुरता आउला, सन्तान सुख पनि राम्रो देखिन्छ। आजका ग्रह गोचर तपाईँको लागि सबल र राम्रा देखिएका छन्। उत्तम उत्तम फल प्राप्ति हुने दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त दिव्य देखिएका छन्। आजको लागि शुभ मन्त्र ओम गजाननाय नमः। शुभ देवता गणेशजी, शुभ अङ्क 6, सफलताको सूत्र। कमजोर त्यो होइन जो हारे पनि फेरि उठ्दछ, कमजोर त त्यो हो जो उठ्ने प्रयास नै गर्दैन। त्यसैले हार नमान्नुहोस्, साहसी बन्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
कन्या राशि,
समयले तपाईँलाई राम्रो साथ दिइरहेको दिन हो। तपाईँ आफूलाई उच्च मनोबलका साथमा आज तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ सबैभन्दा अरूभन्दा दुई कदम अगाडि पुग्न सफल हुनुहुनेछ। आजको दिन तपाईँको लागि चन्द्रमा र अन्य ग्रहहरू पनि राम्रा देखिएका हुनाले आजको दिन तपाईँको लागि राम्रै राम्रा अवसरले साथ दिनेछ। आज तपाईँको मिठो बोलीको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुनेछन्। आज ग्रह गोचर राम्रो छ, गर्दै आएका काम तपाईँको लागि सफल हुने खालको दिन हो। आज मङ्गल ग्रह राम्रो भएको हुनाले आत्मबलका साथ तपाईँलाई आज सफलता मिल्दै जाने योग देखिन्छ। आत्मीयजन हुन् अथवा दाजुभाइबाट पनि आज तपाईँलाई मङ्गल ग्रहले गर्दा राम्रो तादात्म्य मिल्ने, मन मिल्ने खालको समय देखिरहेको छ। समय तपाईँको लागि हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने दिन रहेको छ। आज ठुला बडा विद्वान व्यक्तिसँग पनि आज उठबस होला। साहित्यतिर रुचि जागेर आउने र आज देश विदेशको लागि पनि राम्रो देखिन्छ। दैनिक कार्य तपाईँको लागि अत्यन्त प्रगति, उन्नति, सफलता मिल्ने खालको दिन हो। आज समाज सेवामा पनि तपाईँको मन गहिरिएर जाने, मन लाग्ने र काममा पनि तपाईँलाई आज लगनशीलताले कसैलाई कसैले रोक्न सक्दैन। दिन तपाईँको आज भने जस्तो राम्रो छ। राम्रै राम्रा काम बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नुको लागि शुभ मन्त्र भुवनेश्वर्यै नमः। शुभ देवता भुवनेश्वरी माता, शुभ अङ्क 2, आजको लागि सफलताको सूत्र। दुःख गर्नलाई कहिले पछि पर्नु हुँदैन। दुःखले मान्छेलाई माझिन्छ र त्यसको जीवन चम्किन्छ।
तुला राशि,
आज तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले शैक्षिक क्षेत्रमा तपाईँलाई सन्तोष हुने खालको समय देखिन्छ। आज चन्द्रमा र शुक्र ग्रह राम्रो भएको हुनाले आमदानीको क्षेत्र पनि तपाईँको लागि राम्रो अनुकूल वातावरण बनेर आउला। कतैबाट धनलाभ हुने, कसैलाई रोकिएका पैसाहरू आउने, धार्मिक क्षेत्रको लागि यात्राको योग, घर परिवारमा माङ्गलिक कार्य हुने योग पनि आज तपाईँको देखिरहेको छ। आज तपाईँको धेरै जसो काम आज राम्रै हुने, कुनै कुनै काममा मिश्रित फल पनि आउने खालको समय छ। कतै कतै फिजुल खर्च पनि बढ्न सक्ने, हल्का स्वास्थ्यको ध्यान पनि दिनुपर्ने खालको समय देखिएको छ। राहु ग्रह र शनि ग्रहको दुष्प्रभावले गर्दा कतै कतै हल्का शरीरमा केही न केही अप्ठ्यारो पर्न सक्ने, कसैसँग सानोतिनो कुरामा पनि अलिकति खरो स्वभाव हुन सक्ने खालको हुनाले बोल्दा मिठो बोल्नुहोस्, लगनशीलता अपनाउनुहोस्, धैर्यता अपनाएर लेनदेनमा विचार पुर्याएर काम गर्दै तपाईँ आफ्नो लक्ष्यलाई अगाडि बढाएर अगाडि जानुभयो भने तपाईँको लागि आजको दिन फलदायी हुने राम्रो दिन देखिएको छ। तर हेलचेक्राइ नगरिकन ध्यान दिएर अगाडि बढ्नु नै तपाईँको लागि आज राम्रो हुने योग बनिरहेको छ। माया प्रेममा, पठन पाठनमा, शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको आजको दिन उल्लेख्य राम्रो देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ जय श्री कृष्ण, शुभ देवता भगवान कृष्ण भगवान, शुभ अङ्क 8। आज सफलताको सूत्र, कमजोरीबाट हताश हुने होइन, त्यसमा सुधार ल्याउनु पर्छ र तपाईँ अगाडि बढ्दै जानुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि,
आज तपाईँको कुण्डलीमा ग्रह दशामा आज चौथो भावमा चन्द्रमाको प्रवेशले गर्दा, चन्द्रमाले गर्दा तपाईँको मन अलिक धेरै चञ्चल चञ्चल बनाइरहेको देखिन्छ। आज खर्च पनि अधिक मात्रामा हुने, बोलेको बोली पनि आजको दिन तपाईँको लागि विपरीत हुने, तपाईँले राम्रै बोले पनि तपाईँको घर परिवारकालाई अलिकति नपच्ने हो कि जस्तो देखिन्छ। बोल्दा मिठो बोल्नुहोला, जे जस्तो भए तापनि, आम्दानी राम्रै भए तापनि खर्चिलो दिन हो तपाईँको आज। आज तपाईँको सम्बन्धमा चियो चर्चा धेरैले गर्नेछन्। आज प्रतिकूल स्वास्थ्यको स्थिति पनि तपाईँको लागि देखिन्छ। आज शनि ग्रह र राहु ग्रहले गर्दाखेरि तपाईँलाई अलिकति अनावश्यक झन्झट आइलाग्ने खालको देखाएको छ र कसै कसैलाई रोगले सताउने, कसैलाई धनले सताउने, कसैलाई आफन्तले खुट्टा तान्ने, कसै कसैलाई भने कर्मले नै तपाईँलाई दुःख दिन बेर नलाग्ने खालको हुनाले आजको दिन तपाईँले हरेक क्षेत्रमा हरेक ठाउँमा पाइला पाइलामा सतर्कता अपनाएर काम गर्नुहोला। हरेक क्षेत्र भनेको सवारी साधनमा होस्, लेनदेनमा होस्, खानपानमा होस्, आहार विहारमा होस्, तपाईँ कतै लाग्नुभएको छ भनेदेखि हरेक क्षेत्रमा तपाईँ ध्यान दिएर अगाडि बढ्नुपर्ने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि राम्रो होस्, मङ्गल होस् भन्नुको निमित्त आजको लागि तपाईँको शुभ मन्त्र हो ओम श्री कृष्णाय नमः। शुभ देवता आज कृष्ण भगवान, शुभ अङ्क तपाईँको 7। आज सफलताको सूत्र, साँच्चीकै तपाईँ सफल हुनु छ भने खुट्टा तान्ने होइन, हात समाउने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि,
तपाईँको पनि आजको दिन राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि भने यस्ता राम्रा ग्रह चलेको हुनाले आज तपाईँले केही न केही राम्रो गर्ने खालको समय देखिन्छ। आजको दिन साझेदारी व्यापार व्यवसायबाट पनि तपाईँलाई राम्रो लाभ मिल्ने खालको छ। प्रतिष्ठित राम्रा राम्रा काम गरेर तपाईँले आज राम्रो अवसर छोप्नुहुनेछ। सेवामूलक कामले पनि आज तपाईँ एकदमै राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय देखिन्छ। महत्त्वपूर्ण कार्ययोजनाहरू पुरा हुँदै जानेछन्। प्रेम सम्बन्धमा पनि आज तपाईँको लागि निकै खुसियाली छाउने, आकर्षण बढेर आउने, कार्यक्षेत्रमा सहयोगीहरूले तपाईँको सहयोगी भावना देख्नेछन् र गरिनेछ। विद्यार्थीका लागि र शिक्षकको लागि पनि आज शैक्षिक क्षेत्रको राम्रो नतिजा आउने समय देखिन्छ। आज गुप्त अनुसन्धान, गुप्त खोजबाट पनि तपाईँ सफल हुने दिन देखिएको छ। शत्रुहरू परास्त होलान्, मित्रहरू बढ्दै जानान्। स्वास्थ्य लाभको दृष्टिले पनि आजको समय अत्यन्त राम्रो फुर्तिलो स्वास्थ्य रहेको छ। दाम्पत्य जीवन पनि सुमधुर रहने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि खुसियाली नै खुसियाली पूर्ण दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज तपाईँको शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, आज धन कमाउने अवसर पनि आज तपाईँको लागि निकै राम्रो मङ्गलमय शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र जय हनुमान, शुभ देवता हनुमानजी, शुभ अङ्क 8, सफलताको सूत्र। महँगा कपडा त दोकानमा राखेको पुतलाले पनि लगाउँछ, राम्रो बन्नको लागि व्यवहार राम्रो बनाउनु पर्दछ।
मकर राशि,
आज तपाईँको धन स्थानमा चन्द्रमा बसेको हुनाले तपाईँको आजको दिन बोली वचन अति राम्रो। घरमा आज सह हुने दिन, राम्रा राम्रा कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। आज शुभ कार्यको कतै न कतै चर्चा चल्ला। धर्म कर्म तथा समाज सेवामा मन पनि तपाईँको राम्रो लाग्नेछ। धन कमाउने राम्रो स्रोत फेला पर्ला। रोजगारीका राम्रा राम्रा अवसरले पनि तपाईँलाई आज पछ्याउने खालको समय देखिएको छ। र त्यस्तै आफन्तहरूको सहयोग सद्भाव बर्सिने, धार्मिक यात्राको शुभ साइत पनि आज तपाईलाई जुरिरहेको छ। देश विदेश जाने यात्रा अथवा कहीँ राम्रा कार्यमा सरिक हुने दिन तपाईँको आज राम्रो देखिएको छ। आजको दिनमा तपाईँले केही न केही राम्रो फड्को मार्नुपर्छ। जीवनमा आज तपाईँलाई साहित्यिक क्षेत्रमा पनि रुचि बढेर आउने, नयाँ नयाँ पुस्तकहरू चिन्तन गर्ने, राम्रा भावनाहरू, राम्रो चिन्तनले आजको दिन तपाईँको लागि निकै रमाइलो रोमान्टिक दिन तपाईँको देखिएको छ। आज माया प्रेममा पनि आज तपाईँलाई एकदमै राम्रो अवसर जुट्ने र घर परिवारको प्रेम, मातापिताको प्रेम, दाजुभाइको, दिदीबहिनी, आफन्त, इष्टमित्रले पनि तपाईँलाई सहयोग गर्ने, आज राम्रो भावनाले तपाईँप्रति हेर्ने नजर देखिएको छ र तपाईँले आजको दिन गर्दै आएका काम पूर्ण सफल हुने खालको समय हो। ढुक्क भएर कार्यमा अगाडि बढ्नुहोस्। तपाईँको दिन आज शुभ हुनेछ। शुभ मन्त्र वामनाय नमः। शुभदेव वामन भगवान। सफलता शुभ अङ्क 2, सफलताको सूत्र। सधैँ सत्य बोल्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि,
आजको ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन भनी यस्तो राम्रो दिन यहाँको देखिन्छ। प्राविधिक क्षेत्रमा सफलता मिल्दै जानेछ। काम बन्नुका साथै नयाँ कार्यको थालनी पनि हुनेछ। व्यापारमा विशेष लाभ मिल्दै जानेछ। तपाईँका कार्ययोजनाहरू पुरा हुँदै जाने योग बनेको छ। अरूको मन जित्न आज तपाईँ सफल हुनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा तपाईँलाई आज भाग्यले पूर्ण साथ दिनेछ। आफ्नै मेहनत र आफ्नै पौरुखले तपाईँले आज केही राम्रो काम गरेर देखाउने योग बनिरहेको छ। आत्मबल बढेको र तपाईँलाई काम गर्नमा सफलता मिल्ने ग्रह गोचर देखिएका छन्। रोकिएका काम पनि आज बेलामै सम्पन्न हुनेछ। एकै कामबाट दोहोरो तेह्रो लाभ मिल्ने खालको ग्रह गोचर आज तपाईँका भनी यस्ता देखिएका छन्। घरमा केही न केही नयाँ चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर पनि आज यहाँलाई ग्रहले देखाइरहेको छ। आज मङ्गल ग्रह र बुध ग्रह राम्रो भएको हुनाले काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, बुध ग्रहले माया प्रेममा रमाउने, साथीभाइहरूसँग राम्रो सम्पर्क बढेर आउने र त्यस्तै मित्रतामा अझ गहिरोपन आउने योग देखिएको छ। समग्र दिन यहाँको लागि शुभ र मङ्गलमय आजको दिन यहाँ सबैको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्री कृष्णाय नमः। शुभ भगवान श्री कृष्ण भगवान। शुभ अङ्क 8। आज तपाईँको लागि सफलताको सूत्र, धैर्य भएर अगाडि बढ्नु, संसार जित्न तपाईँ सक्नुहुनेछ।
मीन राशि,
समय आजको लागि भन्दा अरूको लागि समय खर्च गर्नुपर्ने खालको ग्रह स्थिति देखिएको छ। आजका ग्रह गोचरले गर्दा आज शनि र राहु ग्रहको दुष्प्रभावले गर्दाखेरि सवारी साधन, गाडी वाहनहरू चलाउँदा, बाटो काट्दा, हरेक क्षेत्रमा या यात्रा गर्दा ध्यान दिएर सजग भएर तपाईँ अगाडि बढ्नुहोला। कसै कसैलाई आज माल सामान हराउन सक्ने, चोरी हुन सक्ने पनि दिन हो। कसै कसैलाई आज स्वास्थ्यमा समस्या आउन सक्ने खालको दिन देखिन्छ। कसैलाई घर परिवारमा अलिकति मनमुटावको वातावरण बन्न सक्ने खालको समय देखिएको छ। समय आज ढिला सुस्ती र अलिकति झन्झटिलो, अप्ठ्यारो, झुट्टा आरोप पनि खेप्नुपर्ने खालको ग्रह स्थिति देखिएको छ। समय त्यति भरपर्दो देखिएको छैन। सजग भएर अगाडि बढ्नुहोला। आफूले आफ्नो कामको लागि एकदमै चनाखो भएर अगाडि बढ्नुहोला। अरूको भरमा पर्नुभयो भने तपाईँलाई धोका पनि हुन सक्ने खालको समय हो। समय आजको लागि अलिकति ध्यान दिनै पर्ने खालको ग्रह स्थिति देखिएको छ। आजको लागि शुभ मन्त्र ओम मोक्ष लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 5। सफलताको सूत्र, विश्वास र मेहनतले नै व्यक्ति सफल हुन्छन्। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै आजको लागि विभिन्न रूपमा विशेष गरेर आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने नयाँ काममा पूर्ण सफलता प्राप्ति होस्। आज कुनै नयाँ जन्मोत्सव मनाइरहनु भएको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामनाका साथ हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।